यो काजुल चाहिँ फेरि खाइ मागौँ आज। हिजो खाइ मागेको थियो पुगिन गरे, आज फेरि खाइ मागौँ। काजु चेपले चाहिँ यस्तो बनाउँछ मान्छेलाई, कहाँबाट कहाँ पुऱ्याइन्छ। अनि साथीहरू यहाँनिर चाहिँ मैले पुलाउ बनाउनको लागि काटेर राखेको छु टमाटर। सो साथीहरू अब चाहिँ म खाँदैछु खाना। म चाहिँ एकछिन आगो सेक्दैछु, हात हेर्न सक्नुहुन्छ फुटेर। सो साथीहरू हाम्रो चाहिँ छुट्टी भएको छ अनि जाँदैछौँ घरतिर है। अनि हाम्रो काजु चाहिँ हरायो हरायो। हेलो गुड मर्निङ साथीहरू, के छ तपाईँहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला र स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। फेरि पनि आज पनि बिहानैदेखि भ्लग स्टार्ट गर्दैछु। टाइम भनौँ भने 7:45 भएको छ है। एकदमै चिसो छ। म चाहिँ एकछिन भिडियो बनाउनको लागि बाहिर आएको थिएँ साथीहरू, हात काटेर है बुढ्याल बनाएको छ। सो देखाउने छु आज दिनभरि के के हुन्छ। आज पनि काममा जानलाई म चाहिँ खानाखुना बनाउन लागेको छु है। आज चाहिँ एक्लै छु अनि थोरै पुलाउ बनाउँदैछु। दिउँसो आएर बनाउने टाइम हुँदैन खासै, सो अहिले बनाइ छोडेपछि दिउँसो गरम गरेर खाने सही हुन्छ। सो बनाउँदैछु, सो बनिरहनु होला मेरो साथमा। आज चाहिँ हामीले अस्ति गरेको काम चाहिँ सक्को है, तलको बगैँचा चाहिँ अब अर्को बगैँचा जाने हो आज चाहिँ। सो कता हुन्छ देखाउने छु सबै चिज, बनिरहनु होला मेरो साथमा है त साथीहरू। बिहानको नजारा साथीहरू हेर्न सक्नुहुन्छ, घाम पाल्नपट्टि आएको छ बल्ल बल्ल। यहाँ आउनलाई एकदमै टाइम लाग्छ है, 11 बजेतिर बल्ल बल्ल घाम पस्छ। सो यति धेरै चिसो छ के भनौँ साथीहरू है। यहाँनिर चाहिँ मैले पानी लगाइदिएको छु रडमा है, भाँडा धुनको लागि। मेरो बाबु चाहिँ उता सुतेको छ, ऊ चाहिँ नउठाउनु जी उठ्दैन। अनि साथीहरू यहाँनिर चाहिँ मैले पुलाउ बनाउनको लागि काटेर राखेको छु टमाटर प्याज है, यो चाहिँ न्युट्री, मल्काको दाल, आलु है। अब चाहिँ बनाउने छु। अनि मैले चाहिँ पिँदैछु पानी, यो चाहिँ गरम पानी हो साथीहरू है। अनि चिसो महिनामा चाहिँ बिहान बिहान गरम पानी पिउनु जरुरी हुन्छ है। कमसेकम 3-4 गिलास पिन्छु म चाहिँ गिलासको। अब चाहिँ खानाखुना बनाएर भेट्छु है त। सो साथीहरू म चाहिँ अब जाँदैछु काममा है। अनि आमाजु चाहिँ आउँदै हुनुहुन्छ कि सायद मिसकल गर्नुभएको थियो, पर्खेर बसेको छु म चाहिँ। अनि मेरो साथमा फेरि काजु पनि आएको छ, नआयो भनेको मान्दैन, हिजो पनि गएर टोकी मागेको थियो। ओहो कति चिसो छ साथीहरू, हेर्न सक्नुहुन्छ। अहिले पनि घाम होइको होइ छ के, यस्तो रिस उठ्छ यो ठाउँमा, घाम पर्दैन सितिमिति चिसोमा त। आमाजु चाहिँ ऊ त्यहाँ पार आइरहनु भएको छ। त कहाँ जाने होस् काजु? चिसो के कर पऱ्यो होला, कोही करले कोही रहरले भने यही हो काजु। सो साथीहरू हामी चाहिँ पुग्यौँ है काम गर्ने ठाउँमा। अनि यो चाहिँ यो हामी जो काम गर्छौँ यो बगैँचाको मालिकको घर हो, पोहोर साल बनाउन लागेको है। यति ठुलो, पहिला चाहिँ यहाँ सेड हुन्थ्यो, सेबहरू प्याकिङहरू गर्ने सेड हुन्थ्यो, अहिले चाहिँ घर बनाएको छ। यो घर चाहिँ खास गरी यो सेबले नै दिएको हो होइन हजुर? यो सेबले नै दिएको घर हो। आफ्नो पनि छ होला छन् त, हल्का फुल्का नोकरीहरू छ छन् त, त्यही पनि ज्यादा जस्तो सेबले नै दिएको साथीहरू। यस्तो हुन्छ कि सेबले चाहिँ यस्तो बनाउँछ मान्छेलाई, कहाँबाट कहाँ पुऱ्याइन्छ। सो साथीहरू हाम्रो चाहिँ अब खाना खाने टाइम भएको छ होइन, जान लागेको छौँ डेरामा। यो काजुल चाहिँ फेरि खाइ मागौँ आज। हिजो खाइ मागेको थियो पुगिन गरे, आज फेरि खाइ मागौँ। घर बस बस भन्दा मान्दैन नि होइन, दिनकै खाइ मागेको छ यसले फेरि। हिँड अब जाऊँ घर खाना खाने है है। आजभोलि चाहिँ जता कतै छिटा जलाउनु लाखान् साथीहरू है। ऊ त्यहाँ पारी हेर्न सक्नुहुन्छ छिटा जलाइरहेको। हामी चाहिँ जाँदैछौँ खाना खान। सो साथीहरू अब चाहिँ म खाँदैछु खाना। मैले चाहिँ बिहान खिचडी बनाएर छोडेको थिएँ, हेर्न सक्नुहुन्छ। अनि सलादमा रहेको छ गाजर र चकुन्दर, अनि अहिले चाहिँ गरम गरेर खाँदैछु है त। सो फटाफट खाएर फेरि कपडा धुनुपर्ने छ, थोरै कपडा रहेको छ, अनि फेरि भाँडासाँडा धुँदा टाइम भइहाल्छ साथीहरू। सो अब चाहिँ खाम है त। सो साथीहरू म चाहिँ लागेँ कामतिर, फेरि खानापिना खाएर है। यो काजुल चाहिँ अघि कुकुर हातमा टोकी मागेर पनि च्यात्या छैन, फेरि आइरहेको छ मसँग पछि पछि है। यो चाहिँ पुच्छरै भएको छ। त्यस्तै हो साथीहरू, घरमा एक्लै बस्न मन पराउँदैन।
एकछिन आगो सेक्दैछु, हात हेर्न सक्नुहुन्छ फुटेर। यसमा आलु पोलेर खान पाएँ। सो साथीहरू, हाम्रो चाहिँ छुट्टी भएको छ अनि जाँदैछौँ घरतिर है। अनि हाम्रो काजु चाहिँ हरायो, हरायो भन्नाले बगैँचामा छैन, अब कहाँ गयो है, घर गयो कता गयो थाहा छैन। घर गएको भए त होला। अब पछि पछि हिँड्ने बानी छ, कहीँ बच्चाको पछि पछि गयो कि, झन् बच्चाहरूको छुट्टी पनि भइरहेको थियो त्यही टाइममा, कहाँ पो गयो। सो साथीहरू, आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। एकदमै छोटो बनेको छ र हजुरहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला कृपया है। म चाहिँ दुई तिन दिन बिराएर भ्लग ल्याउनेको कोसिस गरिरहेको छु। सो आजलाई यति नै साथीहरू, भेटौँला फेरि अर्को भिडियोमा है त, बाई बाई।